दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी तपाईहरुकै लोकप्रिय सिरियल कान्छी र भुन्टीका तीनजना चर्चित कलाकारहरू सन्तोष न्यौपाने, आशा खड्का र सागर गौतम, यी तीनजना चर्चित कलाकारहरूसँग कुन कार छ त, कति महँगो कार चढ्छन्, यसै विषयलाई लिएर आजको यस भिडियो हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। सो नम्बर 1 मा हुनुहुन्छ सन्तोष न्यौपाने। कान्छी सिरियलका एक प्रमुख पात्र हुन् सन्तोष न्यौपाने। उनी एक्टर मात्र नभएर एक बिजनेसम्यान पनि हुन्। उनको बिजनेस भनेको गाडीहरू सट्टापट्टा गर्ने हो र उनी आफै कारको बिजनेसम्यान भइसकेपछि पक्कै पनि उनले सस्तो कार भने त चढ्दैनन् होला। पक्कै पनि अब आउँ उनले कुन कार चढ्छन् त? उनले भने टोयोटा कम्पनीको फर्चुनर गाडी चढ्छन् र यो गाडीको मूल्य नेपाली बजारमा 2 करोड 32 लाख रहेको छ। र त्यस्तै गरेर नम्बर 2 मा हुनुहुन्छ सागर गौतम। कान्छी र सिरियलका एक प्रमुख पात्र हुन् सागर गौतम। सागर गौतमले कलाकारिता क्षेत्रमा प्रवेश गरेको भने लामो समय भने भएको छैन। उनी पहिले क्यामेराम्यान हो र त्यो काम गर्दा गर्दै उनी एक्टिङमा पनि छिरेको हो। उनले छोटो समयमा नै दर्शकको अपार माया पाउन सफल भएको छन्। दर्शकवृन्द आउनुहोस् सागर गौतमले चढ्ने गाडीको विषयमा कुरा गरौँ। सागरसँग सुजुकीको ब्रिजा कार रहेको छ भने यसको नेपाली बजारमा हेर्ने भने 43 देखि 49 लाखसम्म पर्न जान्छ। र त्यस्तै गरेर नम्बर 3 मा हुनुहुन्छ आशा खड्का। उनी एक्टर तथा डाइरेक्टर पनि हुन्। उनले कलाकारिता क्षेत्रमा पाइला टेकेको निकै लामो समय भइसकेको छ। छोटो समयमा नै दर्शकको अपार माया पाउन सफल भएका छिन् भने हुन त उसले पहिला धेरै सिरियलमा अभिनय गरिन् तर खासै राम्रो चर्चा परिचर्चा भने पाउन सफल भएका थिएनन्। जब उनले आफ्नै सिरियल कान्छी र भुन्टी निर्माण गरिन् त्यसपछि उनले निकै नै राम्रो चर्चा परिचर्चा पाउन सफल भइन्। दर्शकवृन्द अब उनले कुन कार चढ्छन् होला त? दर्शकवृन्द उनले पनि सागरले जस्तै सुजुकीको ब्रिजा कार चढ्छिन्। यसको नेपाली बजारमा कुरा गर्ने भने 42 लाखदेखि 49 लाखसम्म यसको रेट रहेको छ र सागर र आशाले उस्तै उस्तै कार चढ्छन्।